पानीघट्टा घुमे झै पनन पनन। जिन्दगी भएको छ। बिहान 5 बजीदेखि उठेर गरेको काम एकदम विफलताको मार्गमा चुमेको छ। जे होस्, कुनै समय पनि फेरि साइड आज चाहिँ एकदमै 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 एकदम नराम्रो भयो क्या। हामी जुन चाहिँ बिहानको उत्साह अनि उमङ्ग लिएर हिँडेको थियौँ है, त्यो चाहिँ भएन।
चल्यो
चल्यो भने
राम्रो चल्यो। यो भन्छ।
अँ।
के भन्नुपर्छ नि त बाबाले, अच्छे से बोलो, मुझे कुछ समझ नहीं आ रहा।
अर्को चाहिँ फर्स्टको चाहिँ कुन चाहिँ अरे? त्यो माछाको चाहिँ के अरे?
ए,
हँ? कहाँ बनाएँ मैले भिडियो? हावा। लु हेर त लु कहाँ। नमस्कार अनि छड्के सलाम, म प्रणयबाट। आज फेरि तपाईँको समक्ष फेरि 2 दिन 4 दिनको बाद फेरि आएको छु। आज चाहिँ म घरैमा छु भन्नु मिल्दैन। अबको हामी ठिक्कै अहिले चाहिँ 8:30 भइसकेको छ होइन, अभी 8:30 हो गया है। र म चाहिँ अब जान लागेको छु पानीघट्टा हाटमा, जहाँ चाहिँ मैले भने मेरो आफ्नो व्यवसायको काम त्यो हो, चाउमिन मोमो बेच्ने होइन। यही कामलाई मेरो यहाँको अहिले जतिसम्म सिलगढी बस्छु तबसम्मको लागि मेरो काम यही रहनेछ भनेर तपाईँहरूलाई मैले बताइसकेको छु। र यही काम लिएर चाहिँ म आज चाहिँ पानीघट्टा जाँदैछु। फेरि आज फेरि तपाईँसँग नेपालीमा पनि आउँदैछु होइन, नेपाली हिन्दी म दुईवटा मिक्स गरेर आउँदैछु। र किनकि अब कतिवटा जग्गा म हिन्दीमा म त्यस्तो ट्रान्सलेट गर्न सक्दिनँ, नेपालीमा जति म त्यो बोलिरहेको छु अथवा भनिरहेको छु त्यस कुरालाई म तपाईँहरूलाई पहिला भनिसकेको छु। र म चाहिँ अब जानेछु गाडी पानीघट्टा गएर आजको फर्स्ट हाट रहनेछ। सायदै कस्तो हुन्छ, बिक्रीबट्टा कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन है, त्यो तपाईँ समक्ष ल्याउनेछु। अहिले चाहिँ को लागि चाहिँ हेर्दै गर्नु होला, हेरेर अन्तसम्म बस्नु होला। यो गोर्खे छोरोलाई धेरै माया गर्नु, सपोर्ट गर्नु होला। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। ठ्याक्कै कुन चाहिँ को छ? यो अझ डाउन गरेर थियो त, चारपट्टि थिचेछ त।
त्यति नभनेको मैले।
थिचेन? ल भयो।
यो डिम्पी नि बाहिर निस्किनु खोज्दो रहेछ कि। यसलाई यस्तो लाग्छ ल, यताबाट कुदेर जान्छ, यता आउँछ कि। यहाँबाट यता।
ढिलो भयो, 9 साढे पर पर प्याकिङहरू गर्नुपर्छ कतिवटा। हाले हाले झुम्रोहरू सबै हाल्यो सामान। हेर त।
छुरी रहेछ तिमीहरूको।
छुरी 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 हाल। ऊ।
चिम्टाहरू हाल्यो?
चिम्टा, हिजो चिम्टा के हो?
के भएको चिम्टा आएको
के हो? आज त नलाने ब्ल्याक टीहरू।
या, ब्ल्याक टी त बोक्नुपर्छ नि हौ। ब्ल्याक टी।
हुन्छ किन ठाडो ठाडो पारिहाल्छ फेरि।
त्यही पानीमा त्यो भनेर हालेको मैले कि।
राउल लाग्दैन?
लानु भयो त रोजीले।
हाले हाले।
अँ, म चिया नखा भन्छु है बेसी। यस्तो कडा रङ लान्छ।
यो त कति पो हुन्छ।
गाडीले चल्की, यो चाल्ने निकाल त्यहाँबाट। यो पैसाको बट्टा चाहिँ छोड्ने मिल्छ नि।
पैसा कट्टा, पैसा कट्टा। नछोड है। भन्दा कस्तो भयो होइन?
यसको सिक्रेट आज खोज्छु नि म, दही भर्ला खानु।
खै त्यो म बोक्छु त्यो ब्याग, यो दुइटा बोक। त्यो ल्याउनु त्यो ब्याग।
होस्, यति बोक्छु, त्यो बोक्नु।
छि, क्यामेरामा चाहिँ यस्तो आउँछु, राम्रो होस् भनेर चाहिँ क्या चङ्गो छ यहाँ हो। मरि मरि बुढीले बोकिदिन्छ, बुढा चिया यतिमा मात्रै अब रड्डी हुन्छ नि हो। क्यामेरा न
मात्रै भाती पकाउने जस्तै।
क्यामेरा।
क्यामेरामा क्या त पहिला उता के भन्छ? चुल्हा कि के हो?
क्यामेरामा चिया मलाई यति मात्रै पकाउँदैछ साथी होइन, किनकि अब मेरो बुढी डल्लै बोकेको छ।
त्यही त।
र र सामान केही छोडिएन है, चाबी बोक्नुपर्छ। आजको एकदम सफर राम्रो हुनेछ, राम्रो होस् भगवान्सँग प्रार्थना गर्छु। ल ग्रेटर हाल्यो है मन्दिका,
हालेको छु त, तपाईँको हिजोको यहीँ छ नि।
ग्रेटर हो।
हालेको छ। ग्रेटर अन्त बोल्मै छ त।
जा जा जिम्बी उता जा,
टिप्पी जा।
टोक्नु बाहिर निक्लिनु लागि रेडी भएको त यो त। जा उता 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 जा उता उता जा उता जा जिम्बी उता उता उता।
घरमा चाहिँ टिप्पी।
ओइ भित्र बस, भित्र बस जिम्पी। ओके। र अब चाहिँ अहिले हामी निक्लिसकेको छौँ घरदेखि नै, जहाँ म बस्छु अथवा हामी बस्छौँ है, हामी बस्ने ठाउँबाट हामी निस्किसकेका छौँ। जे होस्, आजको सफर अनि आजको यात्रा एकदम सफलमय हुनेछ, मलाई थाहा छ। यो पहिलोचोटि हो र अस्ति हामी गएका थियौँ जहाँ चाहिँ हामीले हेरेका थियौँ जग्गा होइन। हजुर हजुर दोकानतिर।
दोकानतिर।
हजुर।
र आज चाहिँ त्यसै जग्गामा गएर तपाईँलाई देखाउँछु। त्यस भिडियोमा मैले सबै हिन्दीबाट गरेको थिएँ, तर आज चाहिँ म फुल नेपालीमा बनाउने छु भिडियोलाई। तपाईँले अन्तिमसम्म जोडेर हेरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु, एकदम गोर्खे छोरोलाई होइन। मेरो बुढीले साउन्ड हेरिहाल्नु, बिचरा माया लाग्छ नि मानिस चाहिँ। सटर ढोक गरेर पस्छ भित्र, कतिको बलियो रहेछ त। भिडियो रेकर्डिङ चाहिँ गर्छु नि त फेरि। यता हेर दिए, यता हेर त क्युट गर्ल, यता हेर न, क्युट गर्ल झन् फोटो खिचिदियो भने ए लजाइ यता हेर त, यस्तो राम्री भएर हेर।
एकछिन त्यहाँ गएर आउँछु कि त।
हुन्छ हुन्छ, सोध्नु नि एकपल्ट। हजुर करेन्ट छ।
मेरा भी हो
आज चाहिँ हामी यहाँ नै आएको थियो होइन, हामी दोकान खोल्दै थियो, कस्टमर आएको थियो, उहाँलाई थाहा भएन वा करेन्ट हो या अकबरे हो, एक्ज्याक्टली थाहा भएन र उहाँहरू जानुभयो। हिजो केही छैन। अब हामी यहाँ मेरो सामान छ देख्नुहुँदैछ होइन, यो सबै सामान गाडीमा लोड गरेर चाहिँ अब हामी जानेछौँ। आज हामी बेसी सामान नलाने, हामी ठिकै लाने, एउटा टेबल दुईवटा सिलिन्डर लानेछौँ। त्यति लगेर हामी पानी भरिरहेको छौँ। यति लगेर चाहिँ हामी जानेछौँ खोप्रेल पानीघट्टा। पानीघट्टाको बारेमा के भन्नु छ मेरो बुढी?
आज त हाम्रो पहिलोचोटि जाँदैछौँ पानीघट्टा। अब त्यहाँनिर चाहिँ कस्तो चल्छ दोकान, आज फर्स्ट लगेर जाँदैछौँ। चल्यो भने चाहिँ चल्यो
चल्यो भने
राम्रो चल्यो के पो भन्छ,
राम्रो चलोस्,
राम्रो चलोस्।
चल्यो भनेदेखि सबैलाई मिठाई किनिदिन्छ हो नि त। चल्यो सबैलाई मिठाई किनिदिन्छ नि
चल्यो भने चाहिँ सबलाई मिठाई किनिदिन्छु।
मेरो भ्युवर्सहरूलाई। यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी है। लाप्चे भोटे सबै नेपाली भनेको जस्तै भइरहेछ होइन। हामी चाहिँ सिलगढीमा छौँ होइन, जहाँ चाहिँ हामीले आफ्नो भाषा अनि शैलीलाई स्पष्टसँग बोल्न गाह्रो हुन्छ। जहाँ चाहिँ आफ्नो मैले भने नि, म जे बोल्छु उहाँहरूले पनि बुझ्नु सक्दैन, म जे बोल्छु उहाँहरूले जे बोल्नुहुन्छ त्यो म बुझ्दिनँ, किनकि हाम्रो त्यो भाषा शैलीमा एकदम डिफ्रेन्स हुन्छ क्या। अब एकदमै गाह्रो हुन्छ, बुझ्नै गाह्रो हुन्छ होइन। हामी इन्डियनै हौँ तर पनि हाम्रोमा भाषामा एकदमै एउटा प्रकारको छुट्टै हुन्छ। उनीहरू के भन्न चाहेको हुन्छ, के भइरहेको हुन्छ होइन, बुझ्दै बुझ्दैन। र के हुन्छ कस्तो हुन्छ। हस् हस् मर्निङ। र अब भोलिको दिन फेरि अर्को नयाँ भिडियो ल्याउँछु। अहिलेको लागि यो गोर्खे छोरी युट्युब च्यानल हेर्दै गर्नु होला। यहाँ चाहिँ अब अलिक ढिलो भएर क्या, गाडी ढिलो गर्ने अरे। अन्त र चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ चाउमिन उसिन्नुको लागि रेडी गर्दैछौँ। चाउमिन उसिनिसकेपछि फेरि यहाँनिर हाल्छौँ।
यहाँ सामान प्याक भइसक्यो, फेरि खोल्नु पऱ्यो क्या। हेर्नुहोस् त गाइस, चाहिँ हो साथीभाइ हो, यस्तो हुन्छ है। बन्दीकाल सबै काम हुन्छ।
आन्टी यो यति
अब त्यो उयसमा प्लास्टिकमा थियो, उयसमा थियो केमा अरे। र विशेष चाहिँ आज के पनि छ भन्दाखेरि विशेष चाहिँ आज महाशिवरात्रि पूजा पनि रहेको छ। महाशिवरात्रि पूजाको तपाईँलाई एकदमै मङ्गलमय शुभकामना व्यक्त गर्दछु होइन। म प्रणय गोर्खे छोरोबाट विशेष हाम्रो हिन्दू संस्कृति अनुसार आज हाम्रो महाशिवरात्रि शिव पूजा गरिन्छ, जसलाई भव्य रूपमा चारै दिशा चारै कोणमा देशभरि नै आजको महाशिवरात्रि मनाउने गरिन्छ है। यसको निम्ति तपाईँहरूलाई यस महाशिवरात्रि पूजाको पनि तपाईँहरूलाई एकदमै हृदयदेखि तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा, शुभकामना छ। र तपाईँहरूले माया गरिदिनुहोस्, आज जानुहोस्, शिव पूजा गर्नु, पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। अनि तपाईँले मागेको वर वरदानहरूले तपाईँहरूलाई सधैँ दिन तपाईँहरूलाई आफ्नो इच्छाहरू पुरा, मनोकामनाहरू पुरा गरोस् भन्ने चाहिँ मेरो यहाँबाट पनि प्रार्थना छ। शिव भगवान्सँग शिव पूजामा म पूजा गर्नेछु र शिव भक्त रहेकोले गर्दा शिवसँग म यही प्रार्थना गर्छु। 9 बजी भनेर चाहिँ 9 चाहिँ होइन, अहिलेसम्ममा चाहिँ 10 बज्न आँटिसक्यो होइन। हामी यहाँ गाडी पर्खेर बसेको, यहाँ आन्टीले चाहिँ अलिकति हामीलाई चाहिँ गाडीको प्रब्लम बताउँदैछ। हाटमा पनि गयो हुन्छ कि हुँदैन, मलाई र अल्छी अल्छी लाग्न थाल्यो। अब गएर चाहिँ बनाउनुपर्छ, मोमो बेच्नुपर्छ, मलाई त अल्छी लाग्न थाल्यो। प्रथमचोटि चाहिँ मलाई गएर मोमो बनाउनु पर्छ, मलाई त अल्छी लाग्न थाल्यो। अब बाइचान्स बनेन भने चाहिँ म चाहिँ तर राखेर थन्काइदिन्छु, मलाई चाहिँ प्रब्लम छैन, किनकि 1-1.5 किलोको मलाई मतलब छैन, म लगेर थन्काइदिन्छु। यो के सोच्छ मैले कति बेला अन्त गएर बनाउने, गाडी आएको छैन अरे उसको।
कहाँ गएछ अरे गाडी चाहिँ?
खै कता गएर मेलामा कता भाँसियो अरे, बरु त्यही मेलामा लगेको भए बरु हुन्थ्यो होला, बरु ढुक्कै 3 दिन
कमाइदिनु भनेको न।
मिलाइदिन्थ्यो होला नि गाउँमा त। 10 बजेर नाग्यो, हरेस लाग्यो मलाई होइन। दोकान यहाँ छैन, 10 बजे नाग्यो, फोन पनि उठ्दैन, अल्छी लाग्यो। 10 बजे नाग्यो, यहाँ होइन, यहाँदेखि आँटे पनि बहुत टाढो छ, 7 किलो 5 6 10 किलो 12 15 किलोमिटर टाढो छ यहाँबाट आज। तर आजसम्म गाडी आएको छैन, गएर मोमो बनाउँछ, बहुत टाइम लाग्छ, तर अहिलेसम्म भएको छैन। त्यो हुन्छ हुन्छ, देखा जाएगा। लगभग यहाँ बसेको 1.5 घन्टा भयो। 9 बजी हामी, 9 पनि 9 बजी आइपुगेको र यहाँ अहिले चाहिँ 10:30, 10:30 भयो होइन। 1.5 घन्टा बेसी भयो, 2 घन्टा हुन लाग्यो होइन। र चाहिँ पानी घट्टा जाउँ भनेको, पानी घट्टा त्यो गीत जस्तो हुने रहेछ क्या। पानी घट्टा घुमे झै फनन फनन घुम्दो रहेछ मान्छेको जीवन, पानी घट्टा घुमे झै फनन फनन घुम्दो रहेछ मान्छेको जीवन। त्यस्तै हुँदो रहेछ आज चाहिँ। किन पानी घट्टा जाउँ भनेको गाडी आएन हो। मान्छेको जीवन चाहिँ घट्टा जस्तो घुम्छ भन्ने कथा चाहिँ सत्य लाग्दछ। र म यहाँ बसिरहेको छु, रुँगिरहेको छु। 1.5 घन्टा 2 घन्टा भइसक्यो, अहिलेसम्म गाडी आएको छैन। गएर बनाउनु छ, अनि मार्केटको त्यहाँको जग्गामा गएर जग्गा सेट गर्नु छ। सबैजना भक्तजनहरू चाहिँ महाशिवरात्रिको पूजाको अर्चनामा सबै लाग्नु भइसकेको छ।
आज स्कूल छुट्टी है? ना, उसको तो छुट्टी है।
न उसका त माध्यमिक है।
तेरा भी छुट्टी है। आज पूजा है ना? मैंने बोला।
आज तो स्कूल का कोई भी बस आया आते वक्त देखा नहीं मैंने। यहाँनिर चाहिँ पानी हाल्नु रहेछ आन्टीले। यहाँनिर पानी हालेको पनि दुई खेप भइसक्यो हो, घाम बेसी भएर घाम चर्को लाग्न थालिसकेको छ, निकै गरम चलेको छ। यहाँनिर पानी हालेको पनि दुई खेप भइसक्यो आन्टीले हो। तर अझैसम्म पनि गाडी चाहिँ टोटो चाहिँ आएको छैन। 11 बज्नै लाग्यो, 11 बज्नु 10-15 मिनट बाँकी मात्रै छ 11 बज्नु। अब 6 महिनासम्म भयो क्या, यस्तो हरेस भयो, यस्तो हरेस भयो। 11 बज्नु आँट्यो साथी, बिहान 9 बजी आइपुगेको यहाँनिर, 9 बज्नु 10मा। मेरो यो स्कुलकै अब चाहिँ 11 बजेर नाग्यो र अब चाहिँ हामी नजाने पक्षमा पुगिसकेको छौँ, किनकि यहाँबाट त्यहाँ पुग्न झन्डै 1 घन्टा लाग्छ होइन। 1 घन्टा लागेपछि त्यहाँ गएर बनाउनु पकाउनु बहुत टाइम लाग्छ क्या। अब यहाँनिर गएर त सेट हुनु पऱ्यो होइन, किनकि अब त्यहाँनिर भरे अब कति बस्छ बस्छ कसैलाई थाहा हुँदैन। म चाहिँ अब चाहिँ हामी चाहिँ नजाने पक्षमै छौँ, के हुन्छ हेरौँ। आज चाहिँ सबैजना शिव पूजामा है जाँदैछ। यहाँनिर म देख्नु चाहिँ एकदमै शिव पूजामा
के हुन्छ?
पूजा।
दोकानै हुँदैन त।
सो सेड आज चाहिँ एकदमै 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 एकदम नराम्रो भयो क्या। हामी जुन चाहिँ बिहानको उत्साह अनि उमङ्ग लिएर हिँडेको थियौँ है, त्यो चाहिँ भएन। अब मेरो बुढी सामान बोकेर फर्किँदैछ रिसरी, मेरो हातमा पनि सामानै छ हेर्नुहोस्। ए होइन, अब यो चाहिँ अब नहुनु पर्ने थियो। अब जानु पनि 11 11:30 12 बजी छेक भइसक्यो, अहिलेसम्म यहीँ छौँ हामी होइन। बिहान 9 बजीदेखि कुरेको, अहिलेसम्म गाडी आएको छैन। अब नआउँदाखेरि अब हामी के गर्ने? अब हामी फर्क्यौँ, फेरि रुमतिरै जाँदैछौँ, घरतिरै जाँदैछौँ होइन। अब सबैजना छक्क पर्छ, अब फ्रिजभरि सामान राखेर अब बस्नु पऱ्यो। यो खाएर पनि खाइ नसक्नु छ होइन सामान। अन्त अब मेरो बुढी रिसाइरहेको छु, यता हेर त, यहाँ हेर न, हो अब देखिहाल्नु अल्छी लाग्छ भन्दा थालेपछि चाहिँ उहाँ चाहिँ रिसाएको कुरा बुझिन्छ नि त होइन। यस्तो हुन्छ र अब मजा आएन आज चाहिँ, एकदमै विश्वास भयो मलाई। हरेक जग्गामा चाहिँ के यस्तो भएपछि अल्छी लाग्छ, अल्छी। बरु मलाई उयो जाउँ भन्दै थियो काँटे हो।
गाडी नआयो।
यति बेलासम्म गाडी आउँदैन त के चाहिँ गर्नु अन्त? आम्बो, कति बेला जानु?
त्यही त पापाले भन्दै थियो, आएको छैन गयो होला हौ पापा भने मैले चाहिँ हो। ए ल धुन्नी गेट बाँदर ए बाँदर पनि डिम्पे निस्किन्छ फेरि।
सुन्ने छैन त, 11-12 भइसक्यो नि त, यत्रो 11:30 भइसक्यो यहाँ हेर।
आन्टीलाई फोन गरिस् त?
फोन उठाउँदैन त्यो आन्टीले फेरि।
धोका दिनु त्यो आन्टीलाई।
11:30 भइसक्यो, 9 बजीसम्म, 9 बजीदेखि परेको त्यहाँनिर।
यत्रो हेर
हजुर आएन नि। आज चाहिँ फेरि आएर म यहाँ किचनमा बसिरहेको छु है। यहाँ नानाले खाना बनाउनु हुँदैछ, यहाँ भेना नुहाइधुवाइ गरेर रेस्ट गरिराख्नु भएको छ है। र म चाहिँ त्यही कुरा सम्झिरहेको छु। यहाँनिर यहाँभित्र चाहिँ अब मैले अघि लिएको प्याज, कटिङ प्याज भयो होइन, अनि आटा, गुदेको आटा सबै यो फ्रिजभित्र छ होइन। मैले जतिवटा काटेको चिजहरू थियो होइन, किनकि अब खाएर पनि खाइ नसक्नु चिज छ र त्यसलाई चाहिँ राखिसकेको छु। अहिले भरे बेलुका चाहिँ यसलाई फेरि बेलुका बनाएर बनाएर खाइदिन्छु र भोलि चाहिँ फेरि फ्रेस अर्कै बनाएर हामी दोकानमा बेच्नेछौँ होइन। म सधैँ दिन भनिरहेको हामी चाहिँ जहिले पनि मेरो दोकानमा चाहिँ म सधैँ चाहिँ म ताजा अनि फ्रेसै बेच्ने गर्दछु। म खाँदा पनि म ताजा अनि फ्रेसै माग्छु, अनि म बेच्दा पनि फ्रेस अनि ताजै बेचेको हुन्छ होइन। तर आज यो पानी घट्टाले चाहिँ एकदम फेल खुवायो होइन। पानी घट्टाको यात्रा उहीँ पर दोकानसम्म मात्र, त्यहाँदेखि उकालो बढ्नै सकेन, किनकि एकदमै पानी घट्टा चाहिँ घुमे चाहिँ फनन नै भयो होइन। पानी घट्टा घुमे चाहिँ फनन फनन, घुम्दो रहेछ मान्छेको जीवन, दुःख सुख मान्छेको जीवन, पैसा चाहिँ होइन रहेछ जिन्दगी भन्ने रहेछ जस्तो भयो क्या। यस्तै भयो जिन्दगी। जे होस्, पानीघट्टा घुमे चाहिँ फनन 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 यस्तै रह्यो आजको यात्रा होइन। जे होस् आजको यात्रामा अनि या आजको के भन्नु दुःखदायक दिन भयो आजको। जुन चाहिँ हामीले परिकल्पना गरेर निस्किएका थियौँ त्यो परिकल्पना एकदमै अर्कै धारणामा गएको छ। र तपाईँलाई कस्तो लागिरहेछ मेरो भनाइ र कमेन्ट चाहिँ एकदमै गर्न नबिर्सिनु होला। तपाईँको माया अनि कमेन्टको सख्त जरुरत छ यो गोर्खे छोरो। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गरेर अब चाहिँ म सिधा सोझो गएर बेलुकीको हामी चाहिँ यहाँनिर महाशिवरात्रि पूजाको चाहिँ दर्शनमा जानेछौँ, त्यो चाहिँ तपाईँहरूलाई एकदमै देखाउनेछु। अहिलेको लागि चाहिँ यो गोर्खे छोरो युट्युब च्यानल आजको लागि यो ब्लग्स चाहिँ अब यहाँबाट म बिदा लिन चाहन्छु। फेरि दोस्रो ब्लग्स फेरि आज नै हुनेछ, त्यो चाहिँ कन्टिन्यू हुनेछ, त्यो चाहिँ महाशिवरात्रि पूजाको हुनेछ। र आजको ब्लग्सबाट बिदा लिनेछु भन्दै यो गोर्खे छोरो आजको बिदा लिँदै है, पानीघट्टा घुमे चाहिँ फनन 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 घुम्दो रहेछ मान्छेको जीवन। आजको चाहिँ दुःखदायक जिन्दगी भएको छ। बिहान 5 बजीदेखि उठेर गरेको काम एकदम विफलताको मार्गमा चुमेको छ। जे होस् कुनै समय पनि फेरि फल्ला भन्दै है अबको लागि यो गोर्खे छोरो बिदा लिन चाहन्छ। टाटा बाई बाई, तपाईँहरू खुसी रहनु, सुखी रहनु, एकदम बाई बाई।